ओरिजिनल कोदाको चाहिँ मैले आज पहिलोचोटि खाँदैछु आटो, नत्र यहाँको पहिलोचोटि हो।
जिन्दगीमै पहिलोपटक? मैले त जिन्दगीमा पहिलोपटक देखेँ कोदाको आटा पहिलोपटक देखेँ मैले त झन्।
अनि चाहिँ यहाँको त यहाँको चाहिँ खाएको थिएँ, तर यहाँको त्यो स्पेसल हुँदो रहेनछ भन्ने कुरा बुझ्यो, किनकि यो प्योर र यो एकदम कालो छ।
यसलाई त चिची हालिदिनु न, चिची हालिदिनु।
हालेर खाउँ।
यतिमा यो यसमा मैले हाल्यो यतिमा बस।
ओके, अरू खाउँ।
अहिले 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 धन्यवाद।
अनि पहिलोचोटि खाँदैछु। यहाँको चाहिँ त्यति राम्रो हुँदो रहेछ, मिक्स हुन्छ होला सायद जहाँसम्म लाग्छ मलाई, त्यो भएर अलि राम्रो हुँदो रहेनछ।
खै म पनि खाऊँ एक फर्स्ट बाइट।
ओ my God, क्या दामी छ यार।
यति यति यति।
खाऊ।
अघि तपाईँले गिल्ला भाषा भन्नुहुन्थ्यो, ठिकै छ। ऐ कस्तो चिप्किया। ओ म यो के हो यो घिउ?
क्या दामी छ क्या त्यहाँ, कि राम्रो मान्नु र
तितो हुन्छ यो?
तितो कहाँबाट हो फेरि, कस्तो कुरा गर्छ यार, तितो थोरै हुन्छ।
कि मैले मेथी दाना चपाएँ? कहाँ
टिमुर परेछ यार,
तिम्रो? अच्छा चटनीमा।
चटनीमा टिमुर रहेछ।
एकछिन मैले तितो माने हल्का तितो जस्तो त मानिन्छ यार।
होइन कहीँ होइन होइन, केही छैन।
अब यस्तो गर्नु हल्का तितो त मानिनु रहेछ। तपाईँ नचपाएर खानुहुन्छ, चपाएर खाने गर्नु।
अरू केही आँटो पनि चबाएर खाने हो त, कस्तो आँटो त फलक्क फलक्क निन्ने हो नि त।
अनि
साँच्चै स्पेसल चिज भनेको चाहिँ यो हो क्या यार, स्वास्थ्यको लागि पनि, खाँदा राम्रो पनि। यस्तै यहाँ ओरिजिनल कोदो मिल्ने भए त नि।
राम्रो हुन्थ्यो। कहाँ मिल्ला अस्ति हेर्नु न, यहाँको बाजराको आटा र बनाउने बेला पुरै डल्ला परेर ती ब्रिक भएर क्या।
यो त के भएन नि
यो त के भएन, यस्तै माथिबाट यस्तो गरेर खनाइरह्यो, यस्तो गराइरह्यो, डल्ला त्यो मतलब एकैपल्ट कट्ठा भइगयो। अनि
मजा आयो यार, वाउ। प्योर खाना भनेको यो हो क्या हाम्रो नेपालको खाना।
यो कहाँ हो त? यो कहाँको हो त?
यो पनि हो, यो भनेको भर्खरै भर्खरैको त्यो हो। यो भनेको पहिलेको बाजेहरूको पालामा कोदाको पिठो, मकाको आटो, कोदाको आटो, जुम्लातिर हुम्लातिर त अझै पनि त यो कोदैको रोटी, कोदाको आटो खाने गर्छन् र
म गएको छैन।
माथितिर नै। मतलब म पनि गएको जस्तो छैन, तर देखा सुन्या, न्युज सुन्या, त्यही त हो नि।
अच्छा,
गया त म पनि कहाँ छु र। क्या बात है।
आमालाई धन्यवाद भन्नु अनि मलाई पनि भन्नु।
सबैभन्दा पहिला आमा र बुवालाई धन्यवाद यो पठाइदिएकोमा, अनि बनाएर दिएकोमा तिमीलाई पनि धन्यवाद।
तिमीलाई पनि,
अनि के आमालाई बुवालाई अनि तिमीलाई पनि भने क्या।
तिमीलाई
मासु पनि यो गिरिराज हो यो, यता कालकाबाट सालाले ल्याइदिएको, मगाएको थियौँ प्लेट।
आजकल
अर्कोचोटि गएको बेला मगाउने भयो यार मासु, होइन?
मैले अघि पनि भने
के भन्यो?
यही मासु ल्याउने, हाम्रो ब्रोइलर खान्न अबदेखि भनेर।
ब्रोइलर नखाने, यही खाने।